पैसा दिने बित्तिकै कसैले पैसा दिए कि मान्छे हानिहाल्ने। अस्ति पुण्य गौतमलाई प्रहार गर्ने यही केटी हो है, रवि चुरालाई प्रहार गर्ने केटी पनि यही। आज सर्मिला वाइवामाथि पनि प्रहार गर्ने, सर्मिला वाइवाले त उसलाई त खाना बस्न दुनियाँ दिएको थियो नि त, दुनियाँ छोरीको फिस तिरिदिन्थ्यो, दुनियाँ गरिदिन्थ्यो होइन। दुनियाँ अपरेसन हुँदाखेरि मैले बचाएको मेरो उसलाई, मैले मेरै साथीसँग पैसा सापट्टि
टाउकोमा रड प्रहार भएर घाइते भएकी सामाजिक अभियन्ता सर्मिला वाइवाले उक्त घटनाबारे पहिलोचोटि मुख खोलेकी छिन्। हिजो राति बौद्धमा उनीमाथि पछाडिबाट टाउकोमा रड प्रहार भएको थियो। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यो घटना कसरी भयो भनेर बताएकी छिन्। फेसबुक लाइभमा बोल्दै उनले आफूले बिरामी हुँदा बचाएको आफ्नै साथीले आफूलाई पछाडिबाट रड प्रहार गरेको भनेर यसरी बताएकी छिन्।
छ, दुईटा बच्चा छ हेर भन्दाखेरि त्यो भन्नु मेरो अपराध रहेछ भाइ होइन। एउटा छोरा मान्छेलाई दुःख नदियोस् भन्ने मेरो सोच हो भाइ। मैले त मेरो साथीको कुरा सुन्थ्यो, आज मलाई सञ्जय भाइले भनेको कुरा एक एक याद आइरहेको छ क्या होइन भाइ। अब तिमीले मलाई सङ्गत नगर्नु दिदी, यो राम्रो मान्छे होइन, यो यस्तो खालको भन्दा पनि मैले मेरो साथी इभन मेरो गाउँको हेटौडाको भनेपछि मलाई छुट्टै माया लाग्थ्यो। अब उसले चाहिँ पैसा दिने बित्तिकै कसैले पैसा दिए कि मान्छे हानिहाल्ने। अस्ति पुण्य गौतमलाई प्रहार गर्ने यही केटी हो है, रवि चुरालाई प्रहार गर्ने केटी पनि यही। आज सर्मिला वाइवामाथि पनि प्रहार गर्ने, सर्मिला वाइवाले त उसलाई त खाना बस्न दुनियाँ दिएको थियो नि त, दुनियाँ छोरीको फिस तिरिदिन्थ्यो, दुनियाँ गरिदिन्थ्यो होइन। दुनियाँ अपरेसन हुँदाखेरि मैले बचाएको मेरो उसलाई, मैले मेरै साथीसँग पैसा सापट्टि मागेर उसको मैले अपरेसन बचाएको, उसलाई मैले 1 लाख कहाँ मागेँ, उसको हैसियतै छैन 1-1.5 लाख दिने, उसले कसरी 1 लाखको कुरा गर्यो। म भन्न चाहन्छु कि कहिले चाहिँ मैले मागेँ बिल मागेँ, उसको बाउ मरेर गयो, उसको बाउले त्यो बिल सबै लिएर गयो। मैले हिजो उसलाई नराम्रो केही भनेको पनि थिएन, मेरो पैसा दिनु पनि पर्दैन र म जान्छु नि भन्दै मेरो बच्चा मैले राखेर म फर्किने क्रममा उसले मलाई पछाडिबाट प्रहार गरेको। पछाडिबाट प्रहार गर्ने भनेको एउटा कुकुरले मात्रै गर्ने हो कि, सक्छ भने एउटा दम छ भने म साँच्चीकै एउटा नेपाली चेलीको छोरी हो भने म जस्तो अगाडि प्रहार गर्दै आएँ। आज म बाँचेको छु, बुझ्यो नि, आज म बाँचेको छु, मलाई बचाएको छ प्रकाश भुजेलले, आज मेरो नयाँ जीवन दिएको छ प्रकाश भुजेलले, जो कि मेरो साथी प्रकाशले तँलाई कति पालेको, कति गर्यो, कति पैसा दियो तँलाई होइन। जीवन कि आखिर म साथी साथी भयो नि, आखिर हेर्दा हस्पिटलमा अटै नअटै मेरो साथी भएर छ। त्यो बिरामी हुँदाखेरि तेरो एउटा बाउ, त्यो बाबु खत्री भन्ने एउटा बोयफ्रेन्ड पनि आएको थियो सर्मिला। आज मेरो हस्पिटलमा यति खुसी लाग्छ मलाई होइन। म आज छु मेरो दाजुभाइको कारणले गर्दा होइन। अझ मलाई यहाँ पूर्वले झन् कति सहयोग गरेर रातको 2 बजीसम्म भाउजू के गर्ने यसो मैले माया गरेको मान्छेहरू आएर मलाई सहयोग गरिदियो हुन्थ्यो जस्तो मलाई हुन्थ्यो कि फिल हुन्थ्यो। तर मलाई त भाइले सहयोग गर्ने, मुना दिदीले गर्ने होइन। मुना दिदी रातभरि सुत्नु भएको छैन, भोलि यसलाई मार्देला कि भोलि के गर्देला कि भनेर पूर्व रातभरि सुतेको छैन। प्रकाश भुजेल रातिको 2-3 बजी आएर के छ भनेर बिचरा के छ कस्तो छ भनेर मलाई एकदमै मेरो स्वास्थ्यको बारेमा बुझेको बुझे गर्ने, नेपाल प्रहरी आफू आएको गर्ने, नेपाल प्रहरीहरू ठुल्ठुलै नेपाल प्रहरी आएर लो सर्मिला तपाईँको हामी पत्ता लगाउँदैछु, तपाईँ टेन्सन नगर्नु, पानी मुनि भए पनि हामी त्यो मान्छेहरूलाई छोड्दैन भनेर भनिरहनु भएको छ। भक्तपुरदेखिबाट प्रहरीहरूले कल गर्नुभएको छ, लगायत धेरै नेताहरूले पनि कल गरिरहनु भएको छ। अहिले मेरो एकदम स्वास्थ्यमा पनि एकदमै राम्रो भइसक्यो। अब दाइले, हाम्रो तीर्थ लामा दाइले पनि मलाई सम्झिरहनु भएको छ अरे, बहिनीको सबै कुरा निकाल्नु, डिटेल निकाल्नु भनेर तीर्थ दाइले पनि मलाई सपोर्ट गरिरहनु भएको छ। विशेष गरी सबैजनालाई धन्यवाद भन्न चाहन्छु। आज म माथि पछाडि प्रहार भएको छ, भोलि हजुरहरूमाथि पनि हुँदैन भन्ने केही पनि यो ग्यारेन्टी छैन। त्यो कारणले गर्दाखेरि यस्तो मान्छेहरूलाई कानुनमा कसरी उभ्याउनुपर्छ, कानुनको उपचार कसरी खोज्नुपर्छ। यदि इभन मैले गल्ती गरेको भने मलाई कानुनले मलाई सजाय दियोस् कि, मैले त कसैलाई रड प्रहार त गरेको छैन नि, मैले त कसैलाई रडले हानेर मान्छे मारेको त छैन नि, म कसैको ज्यान लिने मान्छे त होइन नि त। हिजो मेरो बच्चा 5 वर्षको बच्चालाई लागेको भए के हुन्थ्यो, त्यही बच्चाको अगाडिबाट पछाडिबाट रड हानेको छ। सक्ने मान्छेले त अगाडिबाट रड हान्ने हो नि, मलाई त अगाडिबाट प्रहार गर्ने हो नि त, किन पछाडिबाट गर्यो? अनि त्यो एउटा त्यसलाई भन्छ नामर्द एउटा बोयफ्रेन्ड थियो, पुरै हुलिया चेन्ज गरेर बाबु खत्री भन्ने हुलिया चेन्ज गरेर आएको त्यहाँ हिजो है, हुलिया चेन्ज गरेर आएको थियो। उसको गाडीमा गएको प्रत्येकै गल्ती मैले देखेको छु। अघि भर्खर होइन म गएकै छैन, मैले जे छ यतिसम्म झुट नबोल्नु दाइ, पाप लाग्छ कि भोलिको दिनमा। तपाईँ पनि बालबच्चा होला, यदि म आज मरेर गयो मेरो बच्चाहरू टुक्रा हुन्छ। म सर्मिलालाई त्यस्तो दुःख दिन चाहन्न, अझ पनि केही बिग्रेको छैन, साथी हो होइन। कानुनले उभ्याइन्छ, कानुनले कति सजाय दिन्छ कानुनले दिन्छ, मैले दिनु पनि पर्दैन। बच्चा दुईवटा छ तेरो, र सहमतिमा अहिले जति पनि तँलाई पुलिसले खोजिरहेको छ त्यो सहमतिमा त प्रहरी कार्यालयमा आइदे। भोलि समात्यो भने तँलाई मैले भोलि ज्यान मार्ने उद्यम मुद्दा दर्ता गर्नै पर्छ, किनकि तैँले मलाई मान्छे मार्नै खोजेको, तैँले कति लाख लियो, त्यो 20,000 30,000 कतिमा लियो, पुण्य गौतममाथि प्रहार गर्दाखेरि तैँले 5 लाख रुपियाँ माथि पैसा लिएको छ तैँले। आज म मार्दाखेरि तैँले कति लाख पैसा लियो, तेरो बच्चा दुईवटा चाहिँ म त जस्तो अपराधी होइन, मेरो बच्चा एउटा छ, होइन, मेरो छोरी छ, तैँले त आफूले जन्माएको छोरा छोराको तैँले त अब संसारमा तैँले नचाहिँदो बच्चाहरूको मनमा पनि दाग बसिसक्यो कि अब त्यो खालको काम नगर। आइजे चौकीमा आइजे, तँलाई के कुरामा चित्त बुझेको छैन, मैले तँलाई कति गर्यो त्यो कुरा समाजले बोल्छ, बुझ्यो नि, समाजले बोल्छ यो कुराहरू, मैले बोल्ने होइन यो कुराहरू चाहिँ। आजको दिनमा मेरो अगाडि पछाडि मेरो दिदीबहिनीहरू कतिजना रहेछ, हेर आएर आफै हेर। मुना दिदी रातभरि सुतेन मलाई कुरेर बस्यो, पूर्व भाइ रातभरि बस्यो मलाई 2 बजीसम्म, प्रकाश भुजेल आएर मलाई त्यत्रो सहयोग गर्यो। योभन्दा ठुलो कुरा मेरो लागि के हो त? मेरो लागि
भनेपछि उहाँ कानुनमा आउनुभयो भने चाहिँ केही कुरामा तपाईँहरूको सहमति हुन सक्छ भनेर भन्नुहुन्छ।
मैले गलत गरेको भने मलाई सजाय हुनु पर्यो। उसले मलाई किन प्रहार गर्यो, कस्तो कुरा सुनेर गर्यो, उसले कति पैसाले, ऊ पैसामा काम गर्ने मान्छे हो, मलाई थाहा छ। उसले म त मजाले 5 लाख रुपियाँ लिएको थियो, त्यो ट्याक्सी ड्राइभरले कति कति बाँड्यो, अहिले त मलाई थाहा भएन। तर त्यतिखेर पनि मैले नेपाल प्रहरीलाई साथी हो, दुईवटा बच्चा छ, यसलाई बचाउनु पर्छ भन्ने मेरो सोच थियो। अब म सक्दिनँ बचाउनु, यो अपराधी हो, यसलाई जसरी हुन्छ यसलाई कानुनमा यसलाई ल्याउनुपर्छ, यसलाई कारबाही हुनुपर्छ पनि म भन्दिनँ, किनकि बच्चाहरू छ दुईवटा, कानुनले कस्तो सजाय दिन्छ यसलाई। तर त्यसलाई लगाउने त्यो गाडीमा लिएर भाग्ने बाबु पतिलाई चाहिँ सजाय हुनुपर्छ, त्यसलाई चाहिँ त्यही भन्छु म चाहिँ।
हुन्छ, हस् हस्, तपाईँको स्वास्थ्य लाभको कामना है त।
सर्मिला वाइवाले चाहिँ सँग चाहिँ हल्का मेरो लेनदेनको कारोबार थियो। मेरो एपेन्डिक्स हुँदाखेरि मेरो हस्पिटलमा मेडिकल कलेजमा बिल पेमेन्ट गरेको थिएँ। अनि त्यसको बिल त चाहियो मलाई, 2-4 हजार तिरेर 1 लाखले 35,000ले 50,000ले भन्न त पाइएन नि त होइन। उसले चाहिँ मलाई चाहिँदो भन्दा बेसी खर्च मागेको हुनाले मैले चाहिँ बिल लिएर आइज नि त भन्दाखेरि पनि नआउने। त्यही भएको कारणले चाहिँ अनि बाहिर बाहिरै बाहिर बाहिरै थिएँ, त्यो घर आउँदैन थिएँ। हिसाब किताब गरौँ नि त आइज भन्दा पनि नमान्ने होइन। आज चाहिँ कहाँबाट ऊ आफैले ल आइज पैसा ले पैसा ले भनेर भन्यो। ल ठिकै छ नि त, आज म पैसा दिन्छु भनेर गएको। म पनि धेरै ठाउँमा बदनाम गर्दै नराम्रो नराम्रो कुरा गर्दै हिँडेको कारणले चाहिँ ल ठिकै छ नि त पैसा दिउँ भनेर गएको थिएँ। अनि जाँदाखेरि अब मान्छे लिएर आएको रहेछ उसले होइन, मान्छे छोरी पनि लिएर आएको थिएँ, ढाड्दिनँ म होइन, म चाहिँ एक्लै गएको थिएँ। अनि मैले के भने भने बिल चाहियो नि त, पैसा त तिर्ने हो, म आफैलाई खर्च गरेको पैसा नतिर्ने त मैले भनेको छुइनँ, म तिर्छु नतिर्ने होइन, बिल ले नि त भनेर भन्दाखेरि चाहिँ उसले के भन्यो भने बिल छैन, यति पैसा हो ले पैसा, मलाई पैसा चाहिन्छ जसरी भए नि भन्नु। मैले कुन आधारले दिने पैसा, बिल त चाहियो नि मलाई। इमर्जेन्सीमा अपरेसन गरेको जस्तो चिजको बिल त सबै हुन्छ, नहुने भन्ने कुरा हुँदैन। अनि बिल छैन अरे, मेरो मरेको बाउलाको नाम लिने, मेरो बाउलाई दिएको थियो बिल, बाउलाई दिएको थियो बिल, बाउलाई दिएको भए त मलाई दिइहाल्नुहुन्थ्यो नि मेरो बाउले। मेरो बाउलाई देखाइन, प्रयोग मात्र गरेको। त्यही कुरामा डिस्कस भन्नाले पनि यसो सल्लाह हुँदै थियो, बिचमा त्यसले रिसले इँटा बोक्यो। त्यही कारणले चाहिँ मैले पनि अनि त्यही इँटा छेक्दाखेरि त्यसले उठाएको इँटाले त्यसैलाई लागेर चाहिँ त्यसलाई घाउचोट लागेको हो। म अहिले त्यसै घरनेरी त्यही त्यो बस्ने ठाउँ कोठा नेरी नै छु होइन। यहाँ आयो कि हेरौँ के भएर रहेछ, साथी हो जे जस्तो भयो नि, अब मैले हान्या त होइन, त्यसले आफैले उ गरेर मलाई हान्न खोज्दाखेरि त्यसैलाई लागेको हो, घाउ भएर रहेछ, त्यही भएर म हेर्न आएको छु होइन। तर रहेन रहेछ त, ठिकै छ। अब म घर जान लागेको, के भए कसो भए। अब कति प्रायहरूले चाहिँ राजावादीको मान्छेले, दुर्गा प्रसाईको मान्छेले भन्ने कुराहरू निस्किरहेको छ। त्यस्तो केही पनि होइन, कसैको पनि हात छैन, कसैको केही पनि होइन। साथी हिजोको दिन साथी साथी थियौँ, आजको दिनमा सानो अब लेनदेनको कारोबारले गर्दाखेरि चाहिँ अलिकति मनमुटाव भएर त्यही पनि सबै क्लियर गरौँ, बसौँ, कुरा गरौँ भनेर सल्लाह गर्नको लागि बोलाउँदाखेरि ऊ पनि आएको थियो। मैले यहीँ सानो पुलमा भेटौँ नि त भन्दाखेरि उसले पहेँलो पुल भेटौँ यताउति भन्ने कुरा गर्यो। ल ठिकै छ नि त, जाउँ नि त भेटौँ भनेर म पनि एक्लै गएको थिएँ, ऊ दुईजना मान्छे लिएर आएको थियो। मलाई केही फरक परेन, किनभने म सत्य थिएँ, सत्य छु, भोलिको दिनमा नि सत्य नै रहन्छु। मलाई कोही सपोर्टमा चाहिँदैन होइन। उसले चाहिँ अब यो मान्छे त्यो मान्छे भन्ने कुराहरू पनि धेरै कुरा निस्केको छ। सर्मिला, अब यो कुरा चाहिँ म शर्मिलालाई के भन्छु भने नि, सर्मिला धेरै मान्छेहरूको होइन नराम्रो नराम्रो सोच्दाखेरि आफै नराम्रो हुन्छ भन्ने यो ज्ञान थिएन के तँलाई, बुझ्स् नि। तैँले यतिसम्म गरिस् नि, तैँले म त यार सर्मिला श्रेष्ठ हो नि त, तैँले त रितु बस्नेत, त्यो ऊ के अरे माग्ने बुढा, तिनीहरू जस्तो सोचिस् तैँले, रबिना पूजाहरू जस्तो सोचिस् होइन। भन्न त मलाई मेरो आफन्तहरूले, मेरो इष्टमित्र, मेरो साथीहरूले सबैले भन्थे कि त्योसँग मेलमिलाप गर्ने, त्योसँग हिँड्नेहरूको कसैको पनि राम्रो हुँदैन, कसैलाई पनि राम्रो हुँदैन, कसै तिनीहरूको चाहिँ घरबार पनि बिगार्छ भन्ने कुरो थियो होइन। त्यस्तै भयो के, तैँले मेरो घरबार बिगारिस् होइन, तँलाई मैले ए यस्तो नगर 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 भन्दा भन्दा पनि तैँले त मेरो बिगारिस्, भत्रो गलै गरिस्। तँलाई मैले होइन, हुन त मैले नै आज तँलाई जुन घाउचोट लाग्यो नि, तैँले आफ्नै कालो करतुत, आफ्नै कारणले गरेर त आफैले चोट बनाइस्, मलाई लगाइस् नि। इभन म आफैले तँलाई हानेको भए पनि यसमा चाहिँ म दुखी मन चाहिँ मान्दिनँ थिएँ है, किनभने तैँले त मेरो त सर्व संसारै बिगारिस् नि त होइन। अहिले त धेरै धेरै नराम्रो गरिस् नि त मलाई। तर पनि ठिकै छ, अझै पनि केही बिग्रे छैन होइन। हिसाब किताबको बिल लिएर आइज, तेरो लाग्दो खर्च तेरो पैसा म दिन्छु, एक सेकेन्ड पनि राख्दिनँ, पैसा दिन्छु, बुझिस् नि। अनि अब आफ्नो केयर गर, गेट वेल सुन मेरो तर्फबाट नि तँलाई। त राक्षसनीलाई त माया गर्ने लायकको त होइनस् होइन, तर पनि तँलाई त्यसो भन्छु। ल, हाम्रो फेसबुकको साथीहरू, पब्लिक जति पनि यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो कुनै पनि राजावादी, इभन दुर्गा प्रसाई होइन, काङ्ग्रेस, अब यताउति कसैले पनि लगाएको पनि होइन, कसैको कतै केही पनि होइन। यो सर्मिला वाइवा र शर्मिला श्रेष्ठको थोरै सानोतिनो कारोबारले चाहिँ तनाव बनाउँदाखेरि भएको कुरा हो, घाउचोट लागेको हो। अरूलाई ब्लेम नलाउनु होला। हवस् त।